पावर ओपिसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल।
नमस्कार, राज्य खबरमा स्वागत छ। म बसन्ता भूषाल। सुरुमा राज्य खबरका हेडलाइनहरू। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध तेस्रो पटक अविश्वासको प्रस्ताव दर्ता। प्रदेश प्रमुख समक्ष विशेष अधिवेशन आह्वानको माग। प्रदेश सांसद विमला ओलीको अवस्था तत्काल सार्वजनिक गर्न माओवादी केन्द्रको माग। मुख्यमन्त्री निवासमा बन्धक बनाएर जबरजस्ती विज्ञप्ति निकालेको आरोप। कोरोना महामारीको संक्रमण बढ्न थालेको भन्दै गण्डकीमा मास्क अभियान। काठमाडौँ प्रशासनले भीडभाडजन्य गतिविधिमा लगायो रोक। अमेरिकी र अफगानिस्तानी सेना र तालिबान लडाकु बीच प्रमुख सहरमा हमला जारी। हेलमन्दमा 11 रेडियो र टिभी च्यानल भए बन्द। र नेपाली राष्ट्रिय क्रिकेट टिमका उत्कृष्ट खेलाडी पारस खड्काले लिए सन्यास, अब क्रिकेट संघतिर जाने संकेत।
नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपिसी तथा पिपिसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपिसी अनि बिपिसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल।
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडिमिक्सबाट कङ्क्रिट ल्याएर घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071562391, मोबाइल 9857035966 र 9802655956। लुम्बिनी रेडिमिक्स कंक्रिट प्रणाली।
अब खबर विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। विपक्षी गठबन्धनले लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। साथै उनीहरूले अविश्वासको प्रस्तावमाथि छलफल गर्नका लागि प्रदेश प्रमुख समक्ष विशेष अधिवेशनको आह्वान गर्दै समावेदन दर्ता गरेका छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध तेस्रो पटक अविश्वासको प्रस्ताव दर्ता भएको छ। मंगलबार दिउँसो प्रदेशसभा सचिवालयमा प्रस्ताव दर्ता भएको हो। संविधानको धारा 188 को उपधारा 4 र लुम्बिनी प्रदेशको प्रदेशसभा नियमावली 2074 को नियम 144 को उपनियम 1 बमोजिम प्रस्ताव दर्ता गरिएको हो। संविधानको धारा 168 को 1 अनुसार एकल बहुमतको आधारमा बनेको सरकार अल्पमतमा रहेकाले विश्वास नभएको प्रस्तावमा उल्लेख छ।
हाम्रो प्रदेशसभा नियमावली 2074 को नियम 144 को उपनियम 3 अनुसार यो मान्य सभामुखज्यूलाई निर्णयार्थ मैले प्रस्तुत गर्छु। अब सभामुखज्यूको ले निर्णय गर्नुभएछ भने यो हाम्रो कार्यव्यवस्था शाखातिर जान्छ र आगामी कुनै पनि अधिवेशनको बैठकमा यो चाहिँ कार्यसूचीमा चढ्छ।
नेकपा विभाजनपछि सबैभन्दा पहिले गत वैशाख 6 मा अविश्वासको प्रस्ताव दर्ता भएको थियो। उक्त प्रस्तावपछि प्रदेश प्रमुख धर्मनाथ यादवले वैशाख 19 मा प्रदेशसभा बैठकको आह्वान गर्नुभएको थियो। यद्यपि वैशाख 19 मा मुख्यमन्त्रीले पदबाट राजीनामा दिँदै सो अधिवेशन बस्दै नबसी अन्त्य भएको थियो। त्यसपछि वैशाख 26 मा विपक्षी गठबन्धनले दोस्रो पटक अविश्वासको मत र प्रदेश सभाका लागि समावेदन गरेका थिए। त्यसबेला भने प्रदेश प्रमुखले औचित्य नरहेको भन्दै खारेज गरिदिनु भएको थियो। यो तेस्रो पटक विपक्षी गठबन्धनले अविश्वासको प्रस्ताव ल्याएका हुन्।
समावेदनको सन्दर्भमा आज हामीले अविश्वासको प्रस्ताव प्रदेश सभामा दर्ता गरायौँ र त्यसमा छलफलका निमित्त हामी चाहिँ प्रदेश प्रमुखज्यूकोमा आयौँ। र अब के छ, यो हामीले छिटोभन्दा छिटो यसको अन्तिम किनारा लागोस् र यो उथलपुथल, यो सत्ताको उथलपुथल, किनभने कोरोनाको महामारी अझै सकिसकेको अवस्था छैन, त्यसैले यो महामारीको बेलामा यी घटनाक्रमहरू छोडेर यसले एउटा चाहिँ अन्तिम किनारामा जाओस्, एउटा निकास पाओस् र चाहिँ प्रदेश सरकार एउटा आफ्नो गति र वेगमा अगाडि बढोस्। त्यसैका निमित्त हामी चाहिँ यो प्रदेश सरकारमाथि जुन वैधताको प्रश्न चिन्ह हामीले बारम्बार उठाइराखेका छौँ, त्यसको अन्तिम किनाराका लागि हामी चाहिँ आज यो कदम चाल्यौँ।
उल्टै विभिन्न प्रकारका अलि विभिन्न खालका हरकतहरू, अशोभनीय हरकतहरू देखिन जाँदा सरकारबाट कुनै निकास नहुने भयो, सहज निकास नहुने भयो। त्यसले गर्दा हामीले विपक्षी गठबन्धनको तर्फबाट नै पहल निकाल्नुपर्छ भनेर आज हामीले संसद सचिवालयमा, प्रदेशसभा सचिवालयमा 3:30 3:45 बजे हामीले चाहिँ अविश्वासको प्रस्ताव हामी दर्ज गरेका छौँ।
संसद सचिवालयमा दर्ता भएको अविश्वासको प्रस्तावमा नयाँ मुख्यमन्त्रीका रूपमा माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसीलाई प्रस्ताव गरिएको छ। विपक्षी गठबन्धनले मंगलबार नै प्रदेश प्रमुख समक्ष प्रदेश सभाको विशेष अधिवेशन मागसहित समावेदन दर्ता गरेका छन्।
र गएको वैशाख महिनादेखिबाट हाम्रो लुम्बिनी प्रदेश एउटा असहज अवस्थाबाट गुज्रिरहेको छ र त्यसको अवस्थामा हामीले ध्यानाकर्षण पत्र मार्फत, हिजोको एउटा माग पत्र मार्फत र हामीले स्वागतको क्रममा पनि त्यसको चाहिँ हामीले निवेदन गरिसकेका छौँ र आज त्यसको निकासको निम्ति फेरि हामीले चार दलीय गठबन्धनको तर्फबाट यो अविश्वास प्रस्तावको निम्ति विशेष अधिवेशनको माग लिएर आएका छौँ।
अल्पमतमा रहेका मुख्यमन्त्री शङ्कर पोखरेललाई पटक पटक राजीनामा दिएर मार्ग प्रशस्त गर्न विपक्षीले माग गरे पनि अटेरी गरेपछि पुनः अविश्वास प्रस्ताव दर्ता गरिएको विपक्षी गठबन्धनले जनाएको छ। लुम्बिनी प्रदेश सभामा हाल 80 सदस्य छन्, जसमा सत्तापक्षी एमालेका 39 सदस्य छन्। विपक्षीमा सभामुख सहित माओवादी केन्द्र 18, काङ्ग्रेस 19, जसपाका 3 र राष्ट्रिय जनमोर्चाका 1 गरी 41 सदस्य छन्। माओवादी केन्द्रका पूर्णबहादुर घरती भने सभामुखको भूमिकामा हुनुहुन्छ। सरकार बनाउन 41 सदस्य आवश्यक पर्छ। प्रदेश प्रमुखले समावेदन दर्ता भएको 15 दिनभित्र प्रदेश सभाको विशेष अधिवेशन आह्वान गर्नुपर्नेछ। लुम्बिनी प्रदेशमा पछिल्लो समय सरकार ढलाउन विपक्षीहरू जोड बढले अघि बढेका छन्। राज्य खबरका लागि विमल पुरी, बुटवल।
नेकपा एमाले प्रवेश गरेको भनिएकी लुम्बिनी प्रदेश सांसद विमला ओलीको अवस्था तत्काल सार्वजनिक गर्न माओवादी केन्द्रले माग गरेको छ। मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा बन्धक बनाएर जबरजस्ती विज्ञप्ति सार्वजनिक गरेको आरोप समेत पार्टीले लगाएको छ।
लुम्बिनी प्रदेश सभा सदस्य विमला खत्री ओलीलाई मुख्यमन्त्री शङ्कर पोखरेलको सरकारी निवासमा बन्धक बनाएर जबरजस्ती नक्कली विज्ञप्ति निकालिएको माओवादी केन्द्रले आरोप लगाएको छ। माओवादी केन्द्रले तत्काल विमलाको स्थिति सार्वजनिक गर्न, उहाँको जीवन रक्षा गर्न र घटनाको गृह मन्त्रालय मार्फत उच्च स्तरीय छानबिन गर्न पनि सरकारसँग माग गरेको छ। माओवादी केन्द्र संसदीय दलका उपनेता कृष्ण ध्वज खड्काले एकजना जनप्रतिनिधिलाई बन्धक बनाएर आफ्नो पार्टी र मिडियासँग सम्पर्कविहीन बनाउनु गम्भीर विषय भएको भन्दै यस सम्बन्धमा उच्च स्तरीय छानबिन हुनुपर्ने माग गर्नुभएको छ। विमला ओलीले एमाले रोजेको कुरा माओवादी केन्द्रलाई विश्वास नभएको उहाँको भनाइ छ। यदि साँच्चीकै एमाले रोजेको हो भने यसअघि जस्तै पत्रकार सम्मेलन गरेर विमलाले सार्वजनिक रूपमा भन्न सक्नुपर्ने खड्काले बताउनु भएको छ।
अहिले आएर जुन वक्तव्य बाहिर आइरहेको छ, यो वक्तव्य सही हो वा होइन भन्ने सम्बन्धमा हाम्रो संसदीय दलले एउटा अध्ययन कार्यदल बनाएको छ र उसले आफ्नो कामलाई अगाडि बढाउँदैछ। र यदि उहाँको वक्तव्य सही हो भने उहाँ निर्वाचित जनप्रतिनिधि हो, उहाँ चाहिँ जनताको सामु, जनताको बिचमा आउन सक्नुपर्छ, पत्रकारहरूको बिचमा आउन सक्नुपर्छ र उहाँले चाहिँ हाम्रो दलमा आएर आफ्नो स्वेच्छापूर्वक, स्वतन्त्रतापूर्वक म अब यो दलमा सामेल हुन सक्दैन भनेर उहाँले भन्न सक्नुपर्छ। बाहिर विभिन्न मिडियाहरूमा उहाँलाई चाहिँ मुख्यमन्त्रीको कै चाहिँ निवासमा अथवा उहाँकै संरक्षणमा एउटा अपहरणको शैलीमा उहाँलाई राखिराखेको छ भन्ने हामीलाई लागिराखेको छ र एक ढङ्गले बन्धकको अवस्थामा हुनुहुन्छ। यत्रो दिन बितिसक्दाखेरिमा पनि यो सरकारले हेरिरहेका छैन। प्रदेश सरकारमा अहिले उहाँ शङ्कर पोखरेलहरू एमालेहरू भएको हुनाले उहाँको यो जुन चाहिँ षड्यन्त्र छ, यो षड्यन्त्रबाट उहाँहरू चाहिँ छिटै नै मुक्त हुनुहुनेछ।
नेपाली कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक फखरुद्दिन खानले पनि सत्ता पक्षले बहुमत गुमाउँदा पनि सरकार टिकाइराख्न अर्को दलका सांसदलाई प्रलोभन दिने, दबाव र प्रभावमा पार्ने फोहोरी खेल खेलेको बताउनुभयो।
र उहाँ कतै न कतै कहीँ न कसैको उसमा नियन्त्रणमा वा चाहिँ निगरानीमा हुनुहुन्छ भन्ने कुरा चाहिँ यो घटनाक्रमले पुष्टि गर्दछ। र अर्को कुरो के हो भने यदि हो उहाँले प्रेस विज्ञप्ति जारी गर्नुभएको म चाहिँ यहाँ यस्तो छु उस्तो छु भनेर, त्यसको चाहिँ प्रश्न चिन्ह त्यसमा पनि छ। किन छ भन्दाखेरि कि चाहिँ मिडियालाई अगाडि राखेर तपाईँको अब राष्ट्रिय रूपमा चाहिँ क्रियाशील रहेका मिडियाहरूलाई सबैलाई त्यहाँ बसालेर ल म यसो यसो हो यो कारणले गर्दाखेरि भन्ने किसिमको त्यसरी चाहिँ त्यो पुष्टि हुन नसक्दा यो आशंका नै कायम छ अहिले।
संसदीय मामिला पत्रकार समाज लुम्बिनीका अध्यक्ष विष्णु घिमिरेले प्रदेशमा सरकार टिकाइराख्न र प्रतिपक्षले सत्ता ढाल्नका लागि सांसद किनबेच, अपहरण जस्ता फोहोरी खेल खेलेर बामे सर्दै गरेको संघीयतालाई बदनाम गराएको बताउनुहुन्छ।
जुन खेल भइरहेछ, कहिले एउटा सांसद हराउने, कहिले अर्को सांसद हराउने, अपहरणका कुरा, पैसाका कुरा, यस्तो यो फोहोरी खेलबाट मुक्त दिलाउनको लागि मुलुकको राजनीतिको नेतृत्व गर्छौँ भन्ने नेताहरू भएको ठाउँमा यो निकै घिनलाग्दो छ। यो चाहिँ हटाउनका लागि एकदम राम्रो किसिमको वातावरण बन्नुपर्छ, छलफलबाट निकास निकाल्नुपर्छ। यसतर्फ प्रदेशको नेतृत्वमा रहेका दलहरू जिम्मेवार बनुन्, नेताहरू जिम्मेवार बनुन्, एउटा निकास निकालेर चाँडो यो अनिर्णयको बन्दीबाट चाँडो प्रदेशलाई निकास दिनुपर्छ भन्ने।
तत्कालीन नेकपाबाट विजयी विमला ओलीले गएको फागुन 23 गतेको सर्वोच्चको फैसलापछि वैशाख 19 गते पत्रकार सम्मेलन गरी माओवादी केन्द्र रोजेको घोषणा गर्नुभएको थियो। प्रदेशमा शङ्कर पोखरेल नेतृत्वको एमाले सरकार अल्पमतमा परेपछि उहाँ गत शनिबारदेखि माओवादी केन्द्रसँग सम्पर्कविहीन हुनुभएको थियो। सोमबार विपक्षी चार दलले नयाँ सरकार गठनको प्रक्रिया अघि बढाइदिन प्रदेश प्रमुख अमिक शेरचनसँग निवेदन दिएको केही घण्टामै विमलाको हस्ताक्षरसहित आफू एमालेमै रहेको विज्ञप्ति सार्वजनिक भएको थियो। तर विमला मिडियासँग सम्पर्कमै नआउने र बोल्न नचाहनुले उक्त विज्ञप्तिको आधिकारिकतामाथि प्रश्न उठेको छ। राज्य खबरका लागि टीआर शर्मा, बुटवल।
प्रमुख प्रतिपक्षी एमाले दार्चुला घटनामा भारतसँग औपचारिक विरोध जनाउन सरकारसँग माग गरेको छ। भारतीय सीमा सुरक्षा बलले महाकालीमाथिको तुइन काटिदिँदा जयसिंह धामी नदीमा बेपत्ता भएको घटनाबारे औपचारिक विरोध जनाउन एमाले मंगलबार संसदमा माग गरेको हो।
मंगलबारको प्रतिनिधि सभाको बैठकमा सबै दलका सांसदहरूले गृहमन्त्री बालकृष्ण खाँडसँग घटनाको सत्य तथ्य के हो जस्ताको तस्तै सार्वजनिक गर्न माग गरेका छन्। सरकारले भारतसँग आफ्ना नागरिकमाथि गरिएको अमानवीय घटनाको विरोध समेत गर्न नसकेको भन्दै विपक्षी सांसदहरूले आपत्ति जनाए।
सीमामा यसरी एउटा नेपाली नागरिकको खुलेआम हत्या हुँदा पनि वर्तमान सरकार भारतीय राजदूतलाई बोलाएर औपचारिक रूपमा विरोध जनाउँदै दोषीलाई कडा कारवाही गर्ने र मृतक परिवारलाई यथोचित क्षतिपूर्ति दिलाउनुको सट्टा प्रशासनिक कर्मचारीको नेतृत्वमा छानबिन समिति गठनको नाटक गरेर घटनालाई साम्य पार्ने प्रयास गरिरहेको छ। गृह मन्त्रालय स्थानीय प्रशासनको विज्ञप्ति हेर्दा सरकारले यो घटनालाई संवेदनशील रूपमा लिएको देखिँदैन। घटनास्थलमा भएका मान्छेहरू जो प्रत्यक्षदर्शी छन् उनीहरूको भनिरहेका छन् भारतीय फौज एसएसबीले तार फुकाल्दा जयसिंह धामीको मृत्यु भएको हो। त्यति मात्र होइन, उनीहरूले भारतीय थानामा गएर किटानी जाहेरी समेत दिइसकेका छन्।
त्यसो त बैठकमा सत्ता पक्षकै सांसदहरूले समेत दार्चुला घटनाका सम्बन्धमा सरकारको ध्यान आकर्षण गराएका छन्। संसदीय समिति नै गठन गरेर छानबिन गर्न समेत सांसदहरूको माग छ।
2012मा केरलाको समुद्री तटको नजिक इटालियन मरिनहरूको गोलीबाट दुईजना भारतीय मछुवाराहरूको हत्या हुँदै गर्दा भारतीय सरकार 3-4 वर्षसम्म लगातार लड्यो, दृढबाट लड्यो, आफ्नो दुईजना मछुवाराहरूको हत्या भयो भनेर लड्यो। जयसिंह धामीको हत्याको सन्दर्भमा सत्य तथ्य बाहिर आइसके पछाडि उनको अवस्था पत्ता लागिसकेपछि नेपाल सरकारले जसरी भारत इटलीसँग लड्यो त्यसै गरिकन हाम्रो सरकार भारतसँग त्यसै गरिकन जमेर डटेर लड्छ भन्ने कुराको विश्वास माननीय गृहमन्त्रीज्यूले हामीलाई कसरी दिलाउनुहुन्छ? धन्यवाद।
प्रत्यक्षदर्शीहरूले भारतका एसएसबीले तुइन काटिएको भनेर प्रत्यक्षदर्शीहरूले भनिरहेको छन्। हाम्रो गृहमन्त्रीज्यूले भन्नुहुन्छ हामी जानकारी लिइरहेका छौँ, बुझिरहेका छौँ, प्रमाण यही होइन र सभामुख महोदय। अहिले पनि प्रमाण खोजिरहने बेला हो र प्रत्यक्षदर्शीले भनिसकेपछि त्यही प्रमाण होइन र सभामुख महोदय। त्यस कारणले यस्तो हल्का पाराले प्रस्तुत हुनु उहाँको नैतिकताले दिँदैन कि भन्ने लाग्छ मलाई।
बैठकमा विभिन्न दलका सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले दार्चुला घटनाबारे गठित समितिको प्रतिवेदन आउने बित्तिकै आवश्यक कदम चाल्न सरकार तयार रहेको प्रतिबद्धता जनाउनुभयो। समिति छानबिनका लागि घटनास्थलतर्फ गइसकेको भन्दै गृहमन्त्री खाँडले धामी भन्दा पहिले र पछि तुइन तर्न लागेका मानिसलाई सोधपुछका लागि दार्चुला सदरमुकाम बोलाइएको जानकारी दिनुभयो।
राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका विक्रम सिंह ढाड सहित 3 जनाको टोली स्थलगत छानबिनको लागि घटनास्थलतर्फ खटिएको थियो। जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतको पिथौरागढ स्थित जिल्लाधिकारीलाई उक्त घटनाको सम्बन्धमा ध्यानाकर्षण गराउँदै पत्रचार गरेको छ। निज जयसिंह धामी भन्दा अगाडि उक्त स्थानको तुइन तरी भारततर्फ पुगेका बहादुर सिंह धामी, अमर सिंह धामी, गौरा सिंह धामी र मणिराम सिंह धामीसँग जानकारी लिने काम भइरहेको छ। उहाँहरूसँग नै जयसिंह धामी पनि त्यही टोलीमै चाहिँ हुनुहुन्थ्यो र उहाँहरू पारी तरिसक्नु भएको थियो। जयसिंह धामी चाहिँ तर्ने क्रममै हुनुहुन्थ्यो। तुइन तर्न बाँकी अनिता धामी, विक्रम धामी, रङ्कोली र कल्याण धामीलाई बुझ्नको लागि जिल्ला सदरमुकाम बोलाई जानकारी लिने काम भइरहेको छ।
गत साउन 15 गते महाकाली नदी तर्ने क्रममा तुइनबाट खसेर ब्यास 2 का 33 वर्षीय जयसिंह धामी बेपत्ता हुनुभएको छ। प्रत्यक्षदर्शीका अनुसार भारतीय सुरक्षा बल एसएसबीले तुइनको लट्ठा काट्दा धामी महाकालीमा खसेर बेपत्ता भएका हुन्। उक्त घटना विरुद्ध दार्चुला प्रहरीमा उजुरी परेको छ। घटनाबारे सत्य तथ्य बुझ्न गृह मन्त्रालयबाट सहसचिव जनार्दन गौतमको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। प्रतिनिधि सभाको बैठकमा कानून मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल सरकारको आर्थिक वर्ष 76-77 को वार्षिक प्रतिवेदन सदन समक्ष पेश गर्नुभएको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।
तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग रहनेछन्। कोरोना महामारीको संक्रमण बढ्न थालेको भन्दै गण्डकीमा मास्क अभियान। काठमाडौँ प्रशासनले भीडभाडजन्य गतिविधिमा लगायो रोक। अमेरिकी र अफगानिस्तानी सेना र तालिबान लडाकु बीच प्रमुख सहरमा हमला जारी। हेलमन्दमा 11 रेडियो र टिभी च्यानल भए बन्द। र नेपाली राष्ट्रिय क्रिकेट टिमका उत्कृष्ट खेलाडी पारस खड्काले लिए सन्यास, अब क्रिकेट संघतिर जाने संकेत।
खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न?
खासै खोकी छैन।
थाहा छ, चुरोट खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ।
थाहा छ, थाहा छ। तिमीले पनि अनेक कुरा थाहा पाउँछौ।
हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ।
अनि अरू?
फेरि चुरोट सुर्ती हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ।
हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न।
सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19बाट बचौं र बचाऔं।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। समयमा वर्षा र कोरोनाका कारण यस वर्ष पाल्पा जिल्लामा मध्य साउनमै धान रोपाई करिब करिब सकिने लागेको छ।
अघिल्ला वर्षहरूमा मध्य भदौसम्म पनि रोपाइँ हुने पाल्पामा यस वर्ष भने मध्य श्रावणमै 94% रोपाइँ सम्पन्न भएको छ। समयमै वर्षा भएकाले र कोरोनाका कारण मानिसहरू घरमै भएकाले काम गर्ने जनशक्तिको पनि कमी नहुँदा यस वर्ष पाल्पामा छिटो रोपाइँ भएको कृषि ज्ञान केन्द्रको भनाइ छ। किसानहरू पनि रोपाइँ सम्पन्न गर्न पाउँदा खुसी छन्।
अघिल्लो साल, त्योभन्दा अघिल्लो साल राम्रोसित बर्सात नभएको कारणले त्यति चाँडै रोपाइँ हुन सकेका थिएन। अहिलेसम्म रोपिरहन्थ्यो, तर अहिले बर्सात राम्रो भएकोले सुरुदेखि चाँडैदेखि जो बर्सात परेकोले रोपाइँहरू चाँडै सिद्धियो र अहिले रोपाइँ हुने बेला, पोहोर परारको रोपाइँ हुने बेला अहिले हो र अहिले गोड्न थालिसकिएको छ। यहाँ राम्रो छ, धान पनि राम्रो छ।
पानी पर्यो अनि अलिक छिटो पानीको खासै त्यस्तो समस्या भएन के अरे, अनि पानी बेलामा भएको भएर अलिक बेलामा रोप्नु पाइयो। अब पहिला चाहिँ यस्तो हुन्थेन के अरे, पानीको अलिक गाह्रो हुन्थ्यो, यस्तो वर्षाहरू खासै पहिला हुन्थेन। अनि अहिले पानी भएको कारणले अलिक छिटो रोपाइ गर्नु पाइयो, अलिक सुविधा पनि भयो पहिला पहिलाभन्दा।
देशमा यस वर्ष बाढी पहिरोले धेरै जनधनको क्षति पुर्याए पनि पाल्पाका किसानलाई भने यस वर्ष चाँडै मनसुन हुँदा फलिफाप भएको छ। अधिकांश धान खेती हुने स्थानमा रोपाइँ सकिए पनि बाढी पहिरोले क्षति पुगेको स्थानमा अहिले पनि रोपाइँ चलिरहेको कृषि ज्ञान केन्द्र पाल्पाले जनाएको छ।
यो वर्ष समयमै मनसुन सुरु भयो। समयमै मनसुन सुरु भएको र किसानहरू पनि आफ्नो घरमै भएको कारणले गर्दाखेरि यो लकडाउनको समयमा पनि बाहिर देश बाहिर पनि नभएको र सहर बजारमा पनि नभएको कारणले गर्दाखेरि रोपाइँ छिटो भएको छ र हाम्रो आँकडा अनुसार अहिलेसम्म हाम्रो 94% लगभग 94%को हाराहारीमा रोपाइँ भएको हामीले अनुमान गरेका छौँ। पाल्पा जिल्लाको सन्दर्भमा यो रोपाइँ भनेको गएको वर्ष पनि यत्तिकै रोपाइँ भएको थियो र यो वर्ष अझ छिटो रोपाइँ भएको छ।
यो वर्ष जिल्लाको 96% भन्दा बढी क्षेत्रफलमा धान रोपाइँ हुने ज्ञान केन्द्रले अनुमान गरेको छ। पाल्पामा 8620 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएकोमा समयानुकूल हुँदा यस वर्ष 8700 हेक्टर क्षेत्रफलमा खेती भएको ज्ञान केन्द्र बताउँछ। गत वर्ष 33,816 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष उत्पादनमा वृद्धि हुने अनुमान छ। माडीफाँट, रामपुर फाँट, अर्गली, कचला फाँट, झडेबा फाँट बढी धान खेती हुने क्षेत्र पर्दछन्। पाल्पा धानका लागि आत्मनिर्भर जिल्ला हो। राज्य खबरका लागि पाल्पाबाट सन्तोष बस्यालको रिपोर्ट।
कोरोना महामारीको संक्रमण बढ्न थालेसँगै गण्डकी प्रदेशको पोखरामा प्रहरीले मास्क नलगाउनेलाई कारबाही थालेको छ। प्रहरीले मास्कको प्रयोग नगर्नेलाई जरिवाना समेत गरेको छ। पैदल यात्रुलाई मास्क लगाउन अनुरोध गर्दै आएको प्रहरीले यातायातका साधनमा समेत मास्कको प्रयोग भए नभएको निगरानी थालेको हो। राजमार्गमा गुड्ने गाडीलाई चेक जाँच गरी मास्क नलगाउनेलाई कारबाही गरिएको प्रहरीले जनाएको छ। चेक जाँचको क्रममा निजी सवारी साधनले मास्कको प्रयोग नगरेको पाइएको कास्की प्रहरीले जानकारी दिएको छ। मास्क भए पनि प्रयोग नगर्नेको संख्या धेरै रहेको उहाँले जानकारी दिनुभयो। मास्क नभएकालाई प्रहरीले मास्क दिएर मास्क लगाउन अनुरोध समेत गर्दै आएको छ।
अचानक तपाईँ केही आपत परेर तपाईँ बाहिर निक्लिनु पऱ्यो भने त तपाईँले त्यो मास्क त पक्कै लगाएर निक्लिनु होला नि सर। होइन सर, त्यसमा होइन सर, सरी सर, हजुरलाई होइन हामीले त्यसो गरे जस्तो होला नि सर, त्यसमा माया नलिनु, सरी सरी सर है, मैले त्यही भन्छु सर। ल हस् सर, जानुहोस् होइन, हामी उद्देश्य गरेर केही फाइदा छैन। सरकारले दिएको नियम हो नि सर, हामीले हाम्रो व्यक्तिगत गरेको नियम होइन नि सर। हजुर एक्लै हुनुहोस्, दुब्लै हुनुहोस्, मान्छे लिएर हिँड्नुहोस् सर, त्यसमा हामीलाई ऊ होइन नि त सर। सबैलाई एउटै पालन गरेपछि त सर सबैलाई एउटै पालन होस् न सर।
स्थानीय प्रशासनले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न अनुरोध गरे पनि बेवास्ता गर्ने क्रम बढेको छ। मास्क समेत लगाउन छोडेपछि प्रशासनले कारबाही सुरु गरेको जनाएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार चेक जाँचका क्रममा 507 जनालाई कारबाही गरिएको छ। कारबाहीबाट 50,700 रुपियाँ राजस्व संकलन भएको जिल्ला ट्राफिक कार्यालय कास्कीका प्रमुख प्रहरी निरीक्षक अमृत बहादुर बस्नेतले जानकारी दिनुभयो। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले पछिल्लो समय भीडभाडजन्य क्रियाकलाप बढेको भन्दै यस्ता गतिविधि नगर्न आग्रह गरेको छ। कोरोना संक्रमणको उच्च जोखिम रहेका बेला पनि विभिन्न सभा, सम्मेलन, धरना, जुलुस, गोष्ठी, र्याली जस्ता गतिविधि भइरहेको भन्दै संक्रमण दर अझै बढ्ने भएकाले यस्ता गतिविधि नगर्न प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनु भएको छ। यस्ता गतिविधिले कोरोना संक्रमण दर अझ उच्च हुन गई तेस्रो लहर आउन सक्ने सम्भावना देखिएकाले स्वास्थ्य मापदण्ड विपरीत यस्ता गतिविधि नगर्न उहाँले आग्रह गर्नुभयो। नेपालको संविधान 2072 भाग 2 धारा 11 को उपधारा 3 र 5 कार्यान्वयन गर्न र छिटोभन्दा छिटो नागरिकता ऐन संशोधन गर्न नागरिकता विहीन नेपालीहरूले माग गरेका छन्।
मंगलबार रिपोर्टर्स क्लब काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नागरिकताविहीन नेपालीहरूले यस्तो माग गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै नागरिकताविहीन नेपालीका संयोजक इन्जिनियर इन्द्रजित साफीले संविधान बमोजिम जन्मसिद्ध नागरिकका सन्तान र आमाको नामबाट नागरिकता नपाउँदा आफूहरू राज्यविहीन हुन पुगेको बताउनुभयो।
नागरिकता नहुँदा आफूहरू सेवा सुविधाबाट वञ्चित भएको भन्दै त्यसको क्षतिपूर्ति सरकारले दिनुपर्ने समेत उहाँले माग गर्नुभयो। नागरिकता ऐन संशोधन नभएको कारण जन्मको आधारमा नागरिकता पाएका बुवा आमा र आमाको नामबाट नागरिकता नपाएका नेपालीहरूको जीवन निकै अप्ठ्यारो र असहज भएको उहाँले बताउनुभयो।
यो आन्दोलनमा हरेक महिला आउनु जरुरी छ। हरेक महिलाको लागि हामी लडिरहेको छौँ, आफ्नो अधिकारको लागि लडिरहेको छौँ र तपाईँहरू सम्पूर्ण मिडियाकर्मी हामीलाई साथ दिनुहुन्छ भन्ने कुरा म अनुरोध गर्छु। अर्को कुरा हेर्नुहुन्छ भने म तपाईँलाई अघि नै भन्थेँ कि सर्वोच्च अदालतमा मैले कानुन प्रक्रिया, अर्को कुरा म तपाईँलाई एउटा क्लियर कुरा के भन्छु, मधेसमा यदि हेर्नुहुन्छ भने तपाईँको म चाहिँ 2072मा आफ्नो +2 इन्जिनियरिङ सकाएर।
यसैगरी नागरिकताविहीनको समर्थन गर्दै राजु कुमार महतोले यो मुद्दा जन्मसिद्ध सन्तान वा आमाको मात्र नभएर सम्पूर्ण नेपालीको मुद्दा भएको जिकिर गर्नुभयो। सम्बन्धित ठाउँमा नागरिकता चाहियो भनेर जाँदा नागरिकता ऐन संशोधन नगरी गर्न नसक्ने बताएपछि निराश भएर आफूहरू फर्किएको भन्दै उहाँले गुनासो पोख्नुभयो।
सुरु गर्ने गरिरहेका छौँ। त्यो सुरुवात हामी भोलि माइतीघर मण्डलाबाट सुरु गरेर संसद भवनको गेटमा धरना दिएर सुरुवात गर्नेछौँ र त्यसपछि यदि हाम्रो आवाज सुनिएन भने हामी यो यहीँ रुक्दैनौँ। हामी यसपछि यो कार्यक्रमलाई निरन्तरता दिन्छौँ। धरना पछि हामीहरू संसद भवन घेराउ, त्यसपछि हामीहरू रिले अनसन, त्यसपछि यदि कुनै अझ कडा कदम चाल्नु पर्यो भने हामी कतै पनि पछाडि हट्दैनौँ।
राष्ट्रले नागरिकता नदिएर अनागरिक भएका नागरिकताविहीनहरू साउन 20 गतेदेखि माइतीघर मण्डलाबाट जुलुस निकालेर संसद भवन अगाडि शान्तिपूर्ण धरनामा बस्ने समेत जानकारी दिएको छ। नेपालमा 12.5 लाख नागरिकताविहीन रहेको तथ्याङ्क संयोजक सफीले उल्लेख गरेका थिए।
तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम।
उफ, तिमीले फेरि चुरोट खान थालेको?
कुर्दा कुर्दै एउटा मात्रै।
जति भने नि मान्दैनौ, जान्न म कतै नि। एकछिन कुर्दा पनि।
सरी बाबा सरी, गल्ती भयो, तिम्रो कसम अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान।
चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म।
स्योर। मलाई पनि थाहा छ, चुरोट खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ।
धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौँ। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनौँ।
राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध तेस्रो पटक अविश्वासको प्रस्ताव दर्ता। प्रदेश प्रमुख समक्ष विशेष अधिवेशनको आह्वान माग। प्रदेश सांसद विमला ओलीको अवस्था तत्काल सार्वजनिक गर्न माओवादी केन्द्रको माग। मुख्यमन्त्री निवासमा बन्धक बनाएर जबरजस्ती विज्ञप्ति निकालेको आरोप। कोरोना महामारीको संक्रमण बढ्न थालेको भन्दै गण्डकीमा मास्क अभियान। काठमाडौँ प्रशासनले भीडभाडजन्य गतिविधिमा लगायो रोक। अमेरिकी र अफगानिस्तानी सेना र तालिबान लडाकु बीच प्रमुख सहरमा हमला जारी। हेलमन्दमा 11 रेडियो र टिभी च्यानल भए बन्द। र नेपाली राष्ट्रिय क्रिकेट टिमका उत्कृष्ट खेलाडी पारस खड्काले लिए सन्यास, अब क्रिकेट संघतिर जाने संकेत। अब बाँकी खबर। अर्घाखाँचीको सन्धिखर्कका विभिन्न स्थानमा चोरी गर्दै हिँड्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। सन्धिखर्क लगायतका बजार क्षेत्रमा चोरीका घटनाहरू बढ्दै गएपछि प्रहरीले विशेष टोली गठन गरी अनुसन्धान सुरु गरेको थियो। चोरीमा हराएका सामग्रीसहित 6 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाले जानकारी दिनुभयो। पक्राउ पर्नेमा सन्धिखर्क नगरपालिका 11 का 26 वर्षीय किशन नेपाली, सामान बरामद भएको घरका 18 वर्षीय रोशन नेपाली सहित 17, 15, 13 र 12 वर्षका 4 जना बालक पनि रहेका छन्। सन्धिखर्क नगरपालिका वडा नम्बर 1 को बैंक रोडमा पसल गरी बस्ने बाबुराम नेपालीको पसलबाट 2वटा ल्यापटप, 25वटा मोबाइल र 1500को रिचार्ज कार्ड चोरी भएपछि रिचार्ज कार्ड प्रयोग भएको नम्बरबाट चोर पत्ता लागेको प्रहरीले जनाएको छ।
अर्घाखाँचीको सन्धिखर्क लगायत बजार क्षेत्रमा चोरीको घटनाहरू बढ्दै गइरहेको भन्ने गुनासो आए पश्चात हामीले चाहिँ यस कार्यालयबाट प्रहरी निरीक्षकको विशेष अनुसन्धान टोली चाहिँ मैले खटाएको थिएँ र त्यसमा चाहिँ अनुसन्धान गर्दै जाने क्रममा विभिन्न ठाउँमा विभिन्न चार ठाउँमा चोरी भएको 4 महिना 3 गते यो सन्धिखर्क 11 जोगीमारेमा राजकुमार सुनारको सुनचाँदी पसलबाट चोरी भएको, त्यस्तै 8 गते अहिले बस्ने बुद्धिबहादुर सेजवालको किराना पसल चोरी भएको, त्यस्तै 5 गते हिमबहादुर सेजवालको पसलमा चोरी भएको र 4 महिना 13 गते चाहिँ जोगीमारे घर भई अहिले बैङ्क रोडमा बस्ने बाबुराम नेपालीको पसलबाट चाहिँ दुईवटा ल्यापटप सहित 25वटा मोबाइलहरू विभिन्न ब्रान्डको मोबाइलहरू चोरी भएको भन्ने विभिन्न चार ठाउँमा चोरी भएको घटनामा अनुसन्धान गर्दै जाने क्रममा यो चोरीमा जुन रिचार्ज कार्ड समेत चोरी भएको थियो।
पक्राउ परेका 6 जनालाई चोरी मुद्दामा जिल्ला अदालत अर्घाखाँचीबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी गणेश खनालले बताउनु भएको छ। खबरको सिलसिलामा अब विदेशको खबर। अमेरिकी र अफगानिस्तानी सेनाको तर्फबाट लगातार हवाई हमलापछि तालिबानका लडाकुले हेलमन्द प्रान्तको राजधानी लस्कर गाहमा हमला गरेको छ। तालिबानले एक टिभी स्टेशनमा पनि कब्जा जमाएको र हजारौं मानिस गाउँबाट भागेर भवनमा शरण लिइरहेको बताइन्छ। एक अस्पतालका डाक्टरले बीबीसीसँगको कुराकानीमा भने, यहाँ चारैतिर लडाईँ चलिरहेको छ। हेलमन्द प्रान्त पहिलादेखि नै अमेरिकी बेलायती सेनाको अभियानको केन्द्र थियो। यस्तोमा यदि यसको राजधानी लस्कर गाहमा तालिबानको कब्जा भएको खण्डमा यो अफगानिस्तान सरकारका लागि निकै ठूलो झड्का हुनेछ। यदि लस्कर गाह तालिबानको नियन्त्रणमा आउँछ भने सन् 2016 पछि यो तालिबानको कब्जामा आउने कुनै प्रान्तको पहिलो राजधानी सहर हुनेछ। यसअघि सोमबार अफगानिस्तानको सूचना र प्रसारण मन्त्रालयले हेलमन्दमा 11 रेडियो र टिभी च्यानलले तालिबानको हमला र धम्कीका कारण काम बन्द गर्न गरेको छ। सेप्टेम्बरसम्म करिब सबै विदेशी सैनिकले उक्त इलाका छोड्ने घोषणा भएदेखि तालिबानले ग्रामीण इलाकामा तीव्र रूपमा आफ्नो कब्जा बढाइरहेको छ। अब हमलाको मार झेलिरहेका यी प्रमुख सहरको भाग्य महत्त्वपूर्ण मोडमा खडा छ। मानवीय संकटको डरका साथै सरकारी सुरक्षा बल आखिर कहिलेसम्म टिक्न सक्ला भन्ने आशंका पनि छ। अब खेल खबर। धेरैलाई आश्चर्यमा पार्दै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले आज अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका छन्। खड्काले सामाजिक सञ्जाल मार्फत आफ्नो करिब 2 दशकको क्रिकेट करियर अन्त्य गरेको घोषणा गरेका हुन्। करिब 2 वर्ष अघि पारसले कप्तानबाट राजीनामा दिँदा समेत त्यस्तै भएको थियो, तर उनले खेलाडीको रूपमा निरन्तरता दिएका थिए। तर यसपटक भने खड्काले अब नेपालका लागि नै नखेल्ने निर्णय गरेका छन्। सम्पूर्ण नेपाली क्रिकेटका समर्थक र सरकारवालाप्रति कृतज्ञता व्यक्त गर्दै अन्तर्राष्ट्रिय क्रिकेटबाट मैले सन्यास लिने निर्णय गरेको छु। नेपालका लागि खेल्नु मेरो जीवनको सर्वश्रेष्ठ उपाधि हो, पारसले सामाजिक सञ्जालमा लेखेका छन्। पारसले आफूलाई नेपाली क्रिकेटमै सर्वसम्मत सबैभन्दा उत्कृष्ट खेलाडी साबित गरेका छन्। उत्कृष्ट कप्तान, नेपाली क्रिकेटरको पोस्टर बोय अनि क्रिकेटर मात्र नभई सेलिब्रेटी खेलाडीको पहिचान समेत बनाएका पारसको सन्याससँगै नेपाली क्रिकेटको एउटा युगकै अन्त्यको भएको उनीसँगै डेब्यू गरेका विकास दली बताउँछन्। अपेक्षा विपरीत समय भएको थिएन, एउटा युगकै अन्त्य भयो। अहिले नेपाललाई उसको खाँचो छ। कम्तीमा 2 वर्ष पारससँगै 2004मा डेब्यू गरेका दलीले भने। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पूर्व कप्तान पारस खड्काको सन्यास अप्रत्याशित भएको बताएका छन्। पारसले अब क्रिकेट संघतिर जाने संकेत गरेका छन्। क्रिकेट संघको निर्वाचन 2080मा हुनेछ, तर संघको विधानमा चुनावमा जान खेलाडीले 2 वर्ष क्रिकेट छाडेको हुनुपर्ने व्यवस्था छ। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध तेस्रो पटक अविश्वासको प्रस्ताव दर्ता। प्रदेश प्रमुख समक्ष विशेष अधिवेशन आह्वानको माग। प्रदेश सांसद विमला ओलीको अवस्था तत्काल सार्वजनिक गर्न माओवादी केन्द्रको माग। मुख्यमन्त्री निवासमा बन्धक बनाएर जबरजस्ती विज्ञप्ति निकालेको आरोप।
कोरोना महामारीको संक्रमण बढ्न थालेको भन्दै गण्डकीमा मास्क अभियान। काठमाडौँ प्रशासनले भीडभाडजन्य गतिविधिमा रोक लगायो। अमेरिकी र अफगानिस्तानी सेना र तालिबान लडाकु बीच प्रमुख सहरमा हमला जारी। हेलमन्दमा 11 रेडियो र टिभी च्यानल भए बन्द। र नेपाली राष्ट्रिय क्रिकेट टिमका उत्कृष्ट खेलाडी पारस खड्काले लिए सन्यास, अब क्रिकेट संघतिर जाने संकेत। हवस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुने नै छौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।